कुनै समय चीनको समुद्र तटमा दुईजना सधैँ सँगै हुर्केका साथी बस्थे, सुवान र फाङचेन। दुवै इमान्दार, मेहनती र एकअर्कालाई निकै माया गर्ने। एक दिन समुद्रमा ठूलो आँधी आयो। लहरहरूले गाउँका सबै घर बगायो, उनीहरूको घर पनि। शरीरमा लागेको लुगा बाहेक केही पनि बाँकी रहेन। खाली हात भएका दुवैले निर्णय गरे, विदेश गएर कमाउला। थाइल्यान्ड जाँदासम्म केही पैसा चाहिन्थ्यो, त्यसैले बाटोमा जे जस्तो काम भेट्यो गरे। अन्ततः उनीहरू थाइल्यान्ड पुगे। काम खोज्न दुवै छुट्टा छुट्टै सहर गए र बाचा गरे, 1000 युवान जम्मा नगरेसम्म भेट्दैनौ। सुवान चियाङमाई सहर पुगेपछि कडा मेहनत गर्दै साधारण जीवन बिताउन थाल्यो। महँगो खाना खाएन, महँगो कपडा लगाएन। बचत गर्दै व्यापार सुरु गर्यो। धेरै समय नलाग्दै उसले 1000 युवान बटुले। सादगी नछोडिकन व्यापार बढाउँदै गयो। जग्गा किन्यो, पसल बढायो र बिस्तारै बिस्तारै सफल व्यापारी बन्यो। फाङचेन भने अरू नै प्रकारले अगाडि बढ्दै थियो। अत्यन्त महँगो खाना, स्वादिलो मासु र रमाइलोमा पैसा खर्चिन थाल्यो। जति कमायो सबै खानामा सकिन्थ्यो। घुमघाम, आराम, निन्द्रा यिनै उसको दिनचर्या बन्यो। यी बानीका कारण 1000 युवान त के, 100 युवान पनि बचेन। धेरै वर्षपछि दुई साथी फेरि भेट्छन्। फाङचेनले सुवानलाई भेट्न मन बनायो। जब सुवानको सहर पुग्यो, सुवान त अब ठूलो व्यापारी भइसकेको रहेछ। सुवानले साथीसँग प्रेमपूर्वक व्यवहार गर्यो। उसलाई बस्न कोठा दियो, तर खानेकुरा भने मात्र भात, अचार, माछा। फाङचेनलाई यस्तो साधारण खाना सहनै गाह्रो पर्यो, तर सुवानले केही सिकाउन खोज्दै थियो। एक दिन सुवानले भन्यो, फाङ, मलाई इमली खान मन छ, रुखका इमली टिपेर ल्याइदेऊ। फाङचेनले एउटा रुखका इमली केही दिनमै टिपेर सकायो। सुवानले अर्को ठुलो इमलीको रुख देखाउँदै भन्यो, अब यसका इमली खाएर बस, सकेपछि मलाई भेट्न आऊ। फाङचेनले थाहा पाए, यो ठुलो रुखका इमली त कहिल्यै सकिँदैन। उसले भन्यो, साथी, यो रुखका इमली त अन्त्य नै हुँदैन, म त यस्तो साधारण खाना खान सक्दिनँ। त्यसपछि सुवानले आफ्नो सबै कुरा खोलिदियो। फाङ, तिम्रो आम्दानी पहिले सानो बिरुवा जस्तो थियो। तिमीले बिरुवा नबढ्दै फल खान थाल्यौ, कमायो त्यही दिन खर्च गर्यौ, त्यसैले धन टिकेन। तर मैले आम्दानीलाई बिस्तारै बिस्तारै ठुलो इमलीको रुख बनाएँ। अब म जति खर्च गरौँ, रुख जस्तै मेरो सम्पत्ति सकिँदैन। फाङचेनको आँखा खुल्यो। उसले कसम खायो, 1000 युवान नजमाएसम्म मेरो अनुहार तिमीले देख्दैनौ। केही वर्षपछि दुवै फेरि भेटे, तर यसपटक फाङचेन पनि धनी, घर, व्यवसाय सबै राम्रै, सुवान जत्तिकै सम्पन्न। उसले भन्यो, साथी, यो सबै तिम्रो सिकाइको फल हो। मैले कमाएको चौथाइ मात्र खर्च गरेँ, बाँकी बचाएँ। र एक दिन राजाले दरबार बनाउन ठेक्का दिए। उहाँलाई मन पर्यो, त्यो बाटो लागेर म पनि धनी भएँ। दुवै साथीले एकअर्कालाई गर्वले हेरिरहे।